कति पाल्नु भएको छ बङ्गुर?
मेरो बङ्गुर अहिले ठुलो र सानो गरेर लगभग 50वटा जति छ होला। प्राय मासुभन्दा पाठापाठी नै बेच्छु सर। बङ्गुर पाल्नलाई त मैले 66-67 सालबाटै हो सुरु गरेँ। 66 सालमा यो अजिङ्गर सामुदायिक वनले अनि दुईवटा पाठापाठी बाँड्यो। पाठापाठी निकाल्नलाई त्यही दुईवटा माउबाट सुरु गरे हो। पाठापाठीको माग धेरै हुँदो रहेछ, अलि थपौँ त नि भनेर अहिले हामीले 23वटा माउ पुर्याएको छ। ठुलो भइसकेपछि पाठापाठी त्यो भ्याक्सिटोमी गर्दा अलिक गाह्रो हुन्छ, दुध खाँदा खाँदै 15 दिनदेखि 1 महिनाभित्र।
खसी पार्न चाहिँ सिक्नु भएको कि गर्दा गर्दै जान्नुभयो?
गर्दा गर्दै त्यही भेटनरीको डक्टरहरू यहाँ आउने हाम्रो फार्ममा, अनि आएर अनि उनीहरूले गरेको हेरी हेरी अनि मैले सिकेँ। म सिकाउँछु तपाईँ सिक्नु भनेर हाम्रो बुढोलाई, अनि मैले फकाई फकाई अनि खसी पार्न सिकाएको।
खसी पार्न सिकाउनु भयो।
म यो सिकाउने चाहिँ अहिले।
तपाईँले बङ्गुर नपालेको भए, तपाईँको श्रीमान थोरै पैसा कमाउनको लागि मात्रै पनि मलेसिया नै जानुभएको भए, छोराले इन्जिनियर, छोरीले ल्याब टेक्निसियन पढ्ने, अनि अहिलेको यो व्यवस्थित परिवार हुन्थ्यो होला कि हुन्थेन होला?
हुन्थिन होला नि, अब यो त कदापि हुनै थिएन। अनि छोराले नि यो इन्जिनियरिङ पढ्ने थिएन होला, छोरीले नि ल्याब टेक्निसियन पढ्ने थिएन होला।
अब जे गर्यो यही बङ्गुरले नै गर्यो।
यही बङ्गुर पालनबाट नै हो।
भनेपछि दुर्गाजीले घरमै बसेर महिनाको 50-60 हजार आनन्दसँग कमाइदिनुहुन्छ।
कमाइरहेको छु।
कति पाल्नु भएको छ बङ्गुर?
मेरो बङ्गुर अहिले ठुलो र सानो गरेर लगभग 50वटा जति छ होला सर।
माउहरू कति छन् नि?
माउ 23वटा छ, 23वटा छ माउ। अनि पाठापाठी गर्दाखेरि त्यही 50वटा जति हुन्छ।
अनि बिहाउने बेलाको पनि छ?
ब्याउने बेलाको अहिले कति 6वटा माउ छ।
तपाईँले चाहिँ यहाँबाट बङ्गुर पालेर बङ्गुरको मासु बेच्ने कि पाठापाठी बेच्ने कि के गर्नुहुन्छ यहाँ?
मैले प्राय मासुभन्दा पाठापाठी नै बेच्छु सर।
ए,
पाठापाठी नै हो मासु। अनि त्यो पाठापाठी बिक्री नभएर रह्यो भने चाहिँ त्यो चाहिँ मासुमा बेच्छ।
कति वर्षसम्मका बङ्गुर छन् नि हजुरकोमा?
अहिले लगभग 2.5 वर्ष 3 वर्षदेखि तलको छ माउहरू चाहिँ। 3 वर्ष जति भयो होला, कोही कोही 2.5 वर्ष छ। अनि अरू चाहिँ त्यही सानो पाठापाठी चाहिँ कोही 6 महिना 7 महिनाको छ, कोही 2 महिनाको, कोही 1 महिनाको छ, त्यति छ।
कति सफा बनाएर पाल्नुभएको?
सफा त अब आफ्नो फर्म गरिसकेपछि त अब सफा राख्नै पर्छ सर। अब आफ्नो फर्मलाई पनि सुरक्षित राख्नु पर्यो, अब दायाँ बायाँ छरछिमेकीहरूलाई नि अब सुरक्षित नै राख्नु पर्यो।
उनीहरूलाई पनि दुर्गन्ध आउनु भएन।
दुर्गन्ध आउनु भएन, अब उनीहरूले कम्प्लेन गर्नुलाई बाटो राख्नु भएन हामीले।
अब कम्प्लेन त कसले गर्यो होला र यदि सफा छ?
अनि गर्छ कि भनेर डराएर अगाडि नै
कतिपटक सफा गर्नुहुन्छ एक दिनमा?
दिनमा हामीले 3 पटक, बिहान एक पटक दाना दिनुभन्दा अगाडि, अनि दाना दिइसकेपछि, अनि बेलुका चाहिँ दाना दिइसकेपछि एकपटक सफा गर्छ। दिनमा 3 पटक गर्छ।
अनि दुर्गाजी, हजुरले बङ्गुर पाल्न थाल्नु भएको चाहिँ कति भयो नि?
बङ्गुर पाल्नलाई त मैले 66-67 सालबाटै हो सुरु गरेँ। अनि दर्ता चाहिँ मेरो फर्म दर्ता चाहिँ 70 सालमा भएको हो। अब मेरो फर्म चाहिँ सुरुमा चाहिँ मैले यो बङ्गुर पाल्ने भनेर सोचे पनि थिएन र 66 सालमा यो अजिङ्गर सामुदायिक वनले अनि दुईवटा पाठापाठी बाँड्यो।
बाँड्यो।
तर त्यो फेरि अनुदान होइन, हामीले निर्ब्याजी पैसा फिर्ता गर्ने गरेर अनि बाँडेको थियो रहेछ। अब हामीलाई त थाहा पनि थिएन। अनि पछि अनि त्यहीँको भाइटल पोस्टको मान्छेहरूले तपाईँहरूले बङ्गुर पाल्ने भएदेखि हामीले दुईवटा पाठापाठी दिएका छौँ अनि पाल्ने हो भन्नुभएपछि अनि त्यहाँबाट मैले अनि पालौँ त नि, बुढो पनि अब बेरोजगारी जस्तै होइन, विदेश गएर अनि कमाएर नि ल्याउनु भएन, अनि त्यहाँ पालौँ त नि भन्ने सोचले अनि ल त नि दुईवटा पाठापाठी दिनुहोस् भने क्या अरे। अनि एक वर्षमा हामीले फिर्ता गर्ने गरेर ऋण अनि लियौँ। अनि त्यो पाल्दै जाँदा अनुभव हुँदै गयो। अनि दुईवटा पालेँ सुरुमा, अनि पछि 4वटा पाल्यौँ। अनि हामीले पाठापाठी किन्दाखेरि अलिक पैसा धेरै खर्च हुने भएर अनि हामीले नै पाठापाठी निकालौँ भनेर हामी बुढाबुढी सल्लाह भयौँ र अनि त्यहाँबाट पाठापाठी निकाल्नलाई त्यही दुईवटा माउबाट सुरु गरे हो। अनि अहिले पाठापाठी आफैलाई पाल्ने भनेर खास उत्पादन चाहिँ गरे हो, बाहिर किन्न नपरोस् भनेर। तर पाठापाठीको माग धेरै हुँदो रहेछ, अनि आफूले पाल्नु पनि नभ्यायो भने सबै बिक्री गर्दै ठिक्क हुने। अनि त्यहाँबाट अलि थपौँ त नि भनेर अहिले हामीले 23वटा माउ पुर्याएको छ।
भनेको जुन त्यो सामुदायिक वनले दिएको पाठा र पाठी थियो त्यसैबाट सुरु भएको हो।
हजुर, त्यहीबाट सुरु हो सर मेरो इतिहास सुरु चाहिँ त्यही वनले दिएको पाठापाठीबाट।
त्योभन्दा पहिला के पाल्नुहुन्थ्यो?
त्योभन्दा पहिले मैले कुखुरा पालेको थिएँ सर, ब्रोइलर कुखुरा पनि पाल्यो, लेस कुखुरा पनि पाल्यो। अनि कुखुरा अब पाले पाले गऱ्यो भएदेखि के हुन्थ्यो, तर मैले चाहिँ बिचमा 1.5 लाख घाट लगाएपछि डराएँ।
केही न केही व्यवसाय त दुर्गाजीले पहिलेबाट गरिराख्नु भएको रहेछ, केही न केही गर्नुपर्छ भनेर।
पहिलेबाटै गरेँ हो सर। हजुर हजुर।
अनि अहिले चाहिँ विशेष गरी पाठापाठी बेच्नुहुन्छ, वर्षमा कति जति पाठापाठी बेच्नुहुन्छ तपाईँहरूले तपाईँको फार्मबाट?
मैले अहिले चाहिँ योभन्दा गत साल चाहिँ वर्षमा त्यही 120वटा मानौँ, महिनामा 10वटा बेच्थ्यौँ। अहिले चाहिँ मैले 15देखि 20वटासम्म बेच्छौँ महिनामा।
अनि पाठापाठी बेच्न बढी फाइदा हुने हो त्यो हुर्काएर मासु बेच्नुभन्दा?
यसो क्यालकुलेसन गर्दाखेरि चाहिँ मासुभन्दा पाठापाठी नै अलि फाइदा जस्तो पनि लागेको छ। अब हिसाब गर्दाखेरि हो, मासुभन्दा पाठापाठी नै अलि फाइदा पनि हो। र हामीले चाहिँ फेरि अब फिटको दानाहरू खानिदिनुपर्छ। अनि हामीले मासुमा बेच्दाखेरि चाहिँ अब त्यही वेस्टेज खानिदिएकै बराबरको मूल्यमा लगिदिने कि हाम्रो मासु उत्पादन गरेको पाठापाठी पाल्नु पऱ्यो।
पाल्न पनि पर्यो।
अनि अब हामीले फिटको दाना खाँदै खा भनेर तिमीहरूको अलिक महँगो दिन्छौँ नभन्ने। अनि हामीले चाहिँ भयो अब मासुभन्दा पाठापाठी नै अलिक फाइदा जस्तो लाग्यो, त्यही भएर पाठापाठी नै पालेको छ।
कति पर्छ नि, जोडा अनुसार बेच्नुहुन्छ कि एउटा एउटा बेच्नुहुन्छ?
एउटा चाहिनेलाई एउटै, जोडी चाहिनेलाई जोडी नै। तर एउटा पाठाको चाहिँ हामीले 5500 लिन्छौँ। र अनि हामी बुढाबुढी मिलेरै भ्याक्सिटोमी खसी पार्ने भन्छ क्या अरे, अनि त्यो पनि हामी बुढाबुढीले नै गर्छौँ। र हामीले त्यो गरेको बापत चाहिँ पाठालाई 500 प्लस गरेर 6000मा बेच्छौँ सर।
ए, त्यो चाहिँ मासुको लागि जसले पाल्न चाहन्छ उसलाई चाहिँ भ्याक्सिटोमी गरेर पठाइदिने हो।
हजुर।
ए,
अनि कसै माग हुन्छ उनीहरूले मासुमा पाल्नेहरूलाई अब हामीबाट लगेर फेरि उनीहरूलाई तुरुन्तै पार्न सक्दैन। अब भेटनरी डक्टरहरू नआइदिएको अवस्था हुन्छ कहिलेकाहीँ, त्यसो गर्दा गर्दा छिपिसक्छ। अनि अलि छिपिसकेपछि चाहिँ अलि ठुलो भइसकेपछि पाठा त्यो भ्याक्सिटोमी गर्दा अलिक गाह्रो हुन्छ। त्यही भएर नि हामीले चाहिँ यो दुधमै दुध खाँदा खाँदै 15देखि 1 महिनाभित्रै, 15 दिनदेखि 1 महिनाभित्र त्यतिखेर अनि खसी पारिदिन्छ। अनि राम्रो नि हुन्छ। अनि उनीहरू रमाइ रमाइ लानुहुन्छ क्या ग्राहकहरूले हाम्रो।
खसी पार्न चाहिँ सिक्नु भएको कि गर्दा गर्दै जान्नुभयो?
गर्दा गर्दै त्यही भेटनरीको डक्टरहरू यहाँ आउने हाम्रो फार्ममा, अनि आएर अनि उनीहरूले गरेको हेरी हेरी अनि मैले सिकेँ। मैले नै पाठापाठी समाउँथेँ, पाठा समाएर अनि त्यो डक्टरहरूले भ्याक्सिटोमी गर्ने, अनि मैले नै उनीहरूले गरेको आइडिया सबै मैले सिकेँ। अनि मैले सिकेपछि अनि बुढोलाई ल बुढो म सिकाउँछु तपाईँले अनि गर्नु, हामी दुईजना किन त्यत्रो भेटनरी डक्टरलाई हामीले अब 20-25वटा पाठापाठी पाठा हुन्छ त, अनि 500को दरले दिँदा पनि धेरै पैसा जाने, बरु 2-3 हजारको सामानले त 15-20वटा पाठा त हामीले भ्याक्सिटोमी गर्छ। म सिकाउँछु तपाईँ सिक्नु भनेर हाम्रो बुढोलाई अनि मैले फकाई फकाई अनि खसी पार्न सिकाएको।
खसी पार्न सिकाउनु भयो।
म यो सिकाउने चाहिँ अहिले मैले चाहिँ सिकाइदिने हो, सामान दिने हो, अनि बुढोले चाहिँ चेप्ने ओर्ने सबै बुढोले गर्नुहुन्छ, अनि आफै नै हो।
अब यो बुङ्गुरलाई के रोग लाग्यो अनि यसको स्वास्थ्य अवस्था के छ भन्ने बारेमा पनि धेरै थाहा भइसक्यो होला अहिले त।
अहिले त अब पाल्दा पाल्दै अब अनुभव भएछ, अनुभव भएर थाहा भइसक्यो अहिले त। फुल अब 100% नभए नि 60% त हामीलाई सबै थाहा भइसक्यो। अरू त अब पढेर जानिन्छ भन्छ, हामीले चाहिँ गरेरै सिक्यौँ सर।
त्यही त नि, अब दिनभरि उनीहरूसँगै बस्नु छ।
हजुर। बिहानदेखि बेलुकासम्म अब उनीहरूले कतिखेर दाना पानी अब माग्यो हो कि बिरामी भयो कि तिर्खा लाग्यो कि सबै अब हामीले बुझ्नुपर्छ सर।
बिरामी हुँदाखेरि कस्तो कस्तो लक्षण देखाउँदो रहेछ बुङ्गुरले?
बङ्गुरले बिरामी हुँदाखेरि अलि खाना खाँदैन, दाना अलिक खान खोज्दैन, अलि जिङरिङ्ग भएर बसिदिन्छ, अनि अलि घुरेर बसिदिन्छ, झुरेर बसिदिन्छ। अनि यो के भयो हो कसो भयो हो अनि हामीले फेरि विचार गर्नुपर्छ। अब हामीले नै उपचार गर्नु सक्ने सामान्य अब ज्वरोहरू आएको त्यस्तो रहेछ भने हामीले नै सिटामोल दिन्छ, नत्र भने त भेटनरी डक्टर नै बोलाउनुपर्छ, विशेषज्ञ डक्टरहरू नै बोलाएर उपचार गर्छौँ। त्यसरी उपचार गर्छौँ हामीले।
बडो रहर लाग्दो तरिकाले पाल्नु भएको रहेछ, माया पनि खुबै लाग्छ होला है।
लाग्छ नि। त्यही भएर हामीले त्यो मासुवालाले कहिलेकाहीँ यहीँ खोरमा हत्या गरेर लाने भने उनीहरूले मारेर लाने भन्छ, हामी चाहिँ हाम्रो नजर अगाडि त माया लाग्छ, अनि हाम्रो यहाँ चाहिँ नमार, अनि तपाईँहरूकै कहाँ लगेर मार्नुपर्ने हो मार भनेर लैदिन्छ। कस्तो माया लाग्छ त अनि।
ती साना साना पाठापाठीहरू कति राम्रा हुने है।
राम्रै हुन्छ, भुरामा राम्रै नै देखिन्छ।
अहिले चाहिँ दुर्गाजी तपाईँको यो फार्ममा नि कति जति छ लगानी?
हजुर। खै लगानी त पुगिसक्यो होला नि सर, सबै हिसाब गर्नु त 10-15 लाख भइसक्यो होला। अब हुँदैछ अहिले नि, यो तुरुन्तै यो हालसालै नै अहिले 7-8 लाख भेटिसक्यो।
थप्ने योजना पनि रहेछ है।
हजुर। अहिले चाहिँ अलिकति दाना आफैले नै बनाउने, धान मकैहरू अब त्यहाँ चाहिने चिजहरू सबै खरिदेर ल्याएर आफै नै दाना बनाएर खानिदिने सोच गरेको छ। त्यो अब नकिन्ने, धान मकै आफैले नै ल्याउने, अब त्यो दाना बनाउँदाखेरि चाहिने खनिजहरू के के चाहिने हो सबै आफूले जोडेर, अनि मिल पनि छ यहाँ बनाइराखेको थियो, अलिकति बिचमा भएको भएर अहिले साइडपट्टि एउटा त्यो गोठ बनाएर अब त्यहाँ मिल पनि राख्ने, अब सबै आफूले दाना बनाउने अनि त्यहीँ गर्ने।
ए दाना नकिन्ने, अब आफै बनाउने। अब पहिला दुईटा पाठापाठीबाट सुरु गर्नुभयो, सुरु गर्दै गर्दै जाँदाखेरि राम्रो हुँदै गयो। श्रीमानलाई पनि विदेश पठाउनु भएन, बरु यतै गरौँ भन्नुभयो।
हजुर।
विदेश चाहिँ अब यो बङ्गुरै पाल्ने भनेर श्रीमानलाई नपठाउनु भएको कि अरू कुनै योजनाहरू पनि थियो तपाईँहरूको?
खास मैले त योजना यो बुङ्गुरै पाल्ने भनेर हो सर। मेरो श्रीमान लगभग 8 वर्ष बस्नुभयो मलेसिया। तर त्यतिखेरको जमानामा त्यही बेसरी कमाएदेखि त्यही 2 लाख 2.5 लाख जति कमाउनु भएको थियो। त्यसले छोराछोरी पढाउनु पनि पुगेन, घर बनाउनु नि घर धानै नपुग्ने। अनि फेरि विदेश जान्छु भनेर नि एप्लाई गर्नुभएको थियो पासपोर्ट। अनि त्यो वनले बङ्गुर पाल्नु भनेर पैसा त्यो पाइसकेपछि अनि मैले बुढोलाई होइन बुढो विदेश नजानु, बङ्गुरै पालौँ, अलिकति बढाउँदै लैजाऊँ भनेर हाम्रो बुढो मान्नु भएको थिएन। जान्छु म विदेश जान्छु जान्छु भनेर एप्लाई गरिहाल्नुभयो पासपोर्ट। अनि पछि मैले बढाउँदै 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 लगेपछि अनि लगभग 1.5 वर्षको बिचमा मैले 30वटा जति बङ्गुर हालिसकेको थिएँ खोरमा। त्यो बच्चा निकाल्ने यताबाट किन्ने गरेर अनि त्यो देखेपछि त बुढो पक्कै नै अल्झेर जानुहुन्न भन्ने सोचले अनि त्यो बङ्गुर पालेँ मैले त्यति बनाइसकेपछि अनि बुढो चम्किनु भयो फेरि जाने भनेर। अनि मैले होइन होइन अब यत्रो पाठापाठी छ बङ्गुर हालिसकेँ, यिनीहरूलाई कहाँ यसरी कोही ब्याउने छ, अनि अब मासुवालालाई त मासु पठाउँछ, अनि ब्याउनेलाई त कसरी पठाउने, हुँदैन बरु। अनि हाम्रो बुढो जाने जाने कति लाग्छ अरे पैसा ल भन्नुहोस् भनेपछि अनि त्यहाँबाट 2 लाख रे, सेक्युरिटी गार्डमा 2 लाख। उसो भए अनि यो विक्रम टेम्पूहरू त्यतिखेर यो भरतपुरमा हटाउने रे भनेर अनि त्यो हल्ला आयो। ल उसो भए बुढो म तपाईँलाई 2 लाख पैसा विदेश जानेलाई होइन, विदेशलाई होइन, म बरु त्यो विक्रम टेम्पो भन्ने किनिदिन्छु। अनि त्यो टेम्पो यसो ओभर टाइमको बेला टेम्पोमा यसो पैसा नि कमाउनुहुन्छ र बिहान बेलुका दानाहरू यसो ल्याउनु नि हुन्छ। अनि म टेम्पो किनिदिन्छु भने चाहिँ हाम्रो बुढोले अनि ल उसो भए ल टेम्पो किनिदेऊ नि त भन्नुभयो क्या अरे। अनि त्यहाँदेखि यहीँ टेम्पो पनि छ अहिलेसम्म। अनि त्यो टेम्पोमा अल्झेपछि हाम्रो बुढोले विदेश जाने बिर्सिनु भयो। अनि पछि लगभग 2 वर्षपछि पो अनि त्यो मेन पावरले भिसा आयो ल आउनु रे के मलाई, तपाईँको श्रीमान पठाइदिनु भन्नुभएको थियो। अनि मेरो पासपोर्ट फिर्ता गरेर हामीले भिसा क्यान्सल गरिसक्यो, 2-2 वर्षसम्म तिम्रो भिसा नआउने, अनि हामीले त यहाँ एउटा उपाय लगाइसक्यो, हाम्रो एउटा व्यवसाय सुरु भइसक्यो, हामी जान्नु भन्थ्यो। अनि क्षतिपूर्ति दिनुपर्छ, ल क्षतिपूर्ति दिनुपर्छ भने तैँले कहाँ लगेर के गर्नुपर्ने गर, जानेको हामी चाहिँ अब बङ्गुर पाले पाले अब भनेर अनि बङ्गुर पाल्न सुरु गरेको छ।
अहिले चाहिँ श्रीमानले विदेश पठाएन भनेर गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन सर, यति दुःख मैले पहिले विदेश नगई गरेको भए अहिले हामी केही भइसक्थ्यो भनेर झन् पछुताउनुहुन्छ। 8-8 वर्ष बस्नुभयो नि त मलेसिया, 8 वर्ष मलेसिया बस्दा पनि केही गर्नु सक्नु भएन क्या अरे।
ए
अनि अहिले यहाँ बङ्गुर पालिसकेपछि अब यहीबाट खाने लाउने सबै पुग्दाखेरि त अनि पनि
ओहो, चिज त यता रहेछ भन्ने भयो।
त्यस्तो पछुतो हुनुभएको।
बुङ्गुर पालेर दुर्गाजीको परिवारमा के के परिवर्तन भयो, तपाईँहरूले के के गर्नुभयो, अब के के गर्ने योजना छ त्यो सुनाइदिनुहोस् न।
परिवर्तन त खै सर, अब छोराछोरी पढायौँ, बाबुलाई इन्जिनियर पढाउँदैछ अहिले 1 वर्ष बाँकी छ इन्जिनियर क्लियर गर्नलाई। अनि छोरीलाई ल्याब टेक्निसियन पढायौँ। अब दिनहरू चाहिँ अब बुढाबुढीको अब बल छन्जेल चाहिँ अब यही बङ्गुरै पाल्ने भन्ने सोच गरेको छौँ सर। अब छोरोले पनि इन्जिनियर गरे पनि इन्जिनियर भए पनि भोलि त रिटायर त भएर आउँछ, घरै फर्किन्छ। त्यतिखेर चाहिँ बाबु यो पेसा तैँले सम्हाल है भन्दाखेरि बाबुले हेरौँ मम्मी विचार गरौँ ल भन्छ क्या अरे। अब के गर्छन् अब भोलि अर्काको जागिर खानभन्दा यहीले नै सजिलो भयो भने त उनीहरू मन पनि यतै आउला गर्ला।
तपाईँले बुङ्गुर नपालेको भए तपाईँको श्रीमान थोरै पैसा कमाउनको लागि मात्रै पनि मलेसिया नै जानुभएको भए, छोराले इन्जिनियर, छोरीले ल्याब टेक्निसियन पढ्ने, अनि अहिलेको यो व्यवस्थित परिवार हुन्थ्यो होला कि हुन्थेन होला? यसो कहिलेकाहीँ बुढाबुढी बसेर पनि कुराकानी गर्दाखेरि यस्ता कुराहरू पनि हुन्छ होला नि।
हुन्छ सर, हुन्थिन होला नि, अब यो त कदापि हुनै थिएन। पहिले 8 वर्ष बस्दाखेरि नै अनुभव भइसकेको थियो। अनि छोराले नि यो इन्जिनियरिङ पढ्ने थिएन होला, छोरीले नि ल्याब टेक्निसियन पढ्ने थिएन होला। अब यही गाउँ हो, यही ठाउँ हो, अब उनीहरूको साथीभाइ कुन सङ्गतमा थियो त्यही सङ्गतमा बिग्रिन्थ्यो अथवा सग्रिन्थ्यो। अब यसरी इन्जिनियर बन्ने चाहिँ थिएन होला सर। छोरीले ल्याब पढ्ने, छोराले इन्जिनियर पढ्ने त्यो त गर्ने थिएन होला सर जस्तो लाग्छ अहिले।
अब जे गर्यो यही बङ्गुरले नै गर्यो।
यही बङ्गुर पालनबाट नै हो, सन्तुष्ट मानेको छु अहिलेसम्म। यसैले नै खाने लाउने पढाउने सबै।
अब श्रीमानले त टेम्पो पनि चलाउनु हुँदो रहेछ, यताउता गर्नुहुन्छ होला।
हजुर।
तपाईँ त दिनभरि नै अब यही बङ्गुरसँगै खेल्ने, यिनीहरूलाई खेलाउने, खुवाउने, पिलाउने, सफा गर्नेमै बित्ने रहेछ।
हजुर हजुर।
कति जति आम्दानी हुन्छ एक महिनामा तपाईँहरूको बङ्गुर बेचेर?
बङ्गुर बेचेर त्यही अब 15वटादेखि 20वटासम्म बेच्छ क्यारे सर, पाठापाठी 5.5को दरले। अब त्यो कति हुन्छ 15 इन्टु 5,000ले गर्दा। र अनि लगानी नि हुन्छ, त्यही कति हुन्छ 10वटाले लगभग 50,000 हुन्छ क्यारे, 50-55 हजार भनेपछि त्यो 15ले गर्दाखेरि त्यही 75-80सम्म भेट्न जान्छ महिनामा।
75, लगभग 80,000सम्मको तपाईँहरूले बुङ्गुरको पाठापाठी बेच्नुहुन्छ।
हजुर, पाठापाठी। हजुर।
अनि खर्च कति छ महिनाको बुङ्गुरलाई?
खर्च त्यति पाल्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो 20देखि 25 हजारसम्मको हाराहारीमा जान्छ सर। धेरै। अनि त्यो औषधि उपचार गर्नु पर्दाखेरिको महिनामा जोड्ने हो भने 30 हजारसम्म पुग्छ सर महिनामा।
भनेपछि दुर्गाजीले घरमै बसेर घरकै मकै पिठो जे हुन्छ मिठो मसिनो खाएर महिनाको 50-60 हजार आनन्दसँग कमाइदिनुहुन्छ।
कमाइरहेको छु सर, कमाइरहेको छु।
अब यहाँभन्दा के चाहियो त है सुख भनेको?
विदेश गए यति नै हुन्थेन, कुन हालत हुन्थ्यो, कति साहुले ऋण गरेर दिएर ऋणले ठिबास भइसक्थ्यो होला। सन्तुष्ट छ अहिले। अब यति कमाउन विदेश गयो भने त्यही 20,000 30,000 नि हुँदैन रे।
त्यही त।
कोही झन् बाक्सामा प्याक भएर आउँछ। त्यतिखेरको कहानी कहाली लाग्दो सोच्नुभन्दा अहिले यतिले एकदम सन्तुष्टै छ हाम्रो परिवार अहिले चाहिँ।
अब थप्नु भएको रहेछ, लगानी थपेपछि आम्दानी पनि बढ्छ फेरि।
बढ्छ। अब लक्ष्य चाहिँ मैले 23वटा माउ छ, अब 30वटा पुर्याउने माउ। अनि अब यो खोर फेरि निर्माण भइसकेपछि अब एक वर्षपछि फेरि ब्यालेन्स कस्तो हुन्छ, अब पैसा भयो भने अनि फेरि थपेर लगभग 50वटा जति माउ बनाउँ कि भन्ने सोच गरेको छौँ क्यारे। बिस्तारै बिस्तारै थप्दै जाने, एकैचोटि सक्दैन। दुईबाट थप्दै 7वटा हुँदै गयो, 10वटा हुँदै गयो, अहिले 23वटा पुगेको छ। अब 50वटा जति चाहिँ पुर्याउने सोच गरेको छु।
यो जग्गा सबै आफ्नै हो, भाडामा लिनु परेको छैन?
आफ्नै हो सर, छैन सर।
कस्तो नजिकै जङ्गल रहेछ, हावापानी पनि राम्रो है।
पाल्नलाई त राम्रो छ ठाउँ। पैसा भइदिएको भए त अझ त्योभन्दा पछाडि पुरै थियो नि। अब जेठाजीहरूको जग्गा थियो, त्यो किन्न सक्यो भए त झन् उतैसम्म फन लान पाइन्थ्यो। अब किन्न सकेन, आफ्नै भएको जग्गामा नै युज गर्दाखेरि ठिकै छ अहिलेसम्म त।
अब तपाईँहरू जस्तै दिदी बहिनीहरू चाहिँ जिन्दगीमा के गर्ने होला, कसरी पैसा कमाउने होला, श्रीमानलाई विदेशै लखेट्ने होला कि घरै राख्ने होला कि भन्ने धेरै दोधारमा हुनुहुन्छ कि, उहाँहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुर?
हजुर। अर्काको देशमा किन गुलाम बन्ने, आफ्नै देशमा केही गरौँ, अब बगुंर पालौँ। अहिले मानौँ अरू अरू नै छ नि व्यवसायहरू, बाख्रा पालौँ, कुखुरा पालौँ, भैँसी पालौँ, गाई पालौँ, एउटा न एउटा व्यवसाय गरौँ। आफ्नो योग्यता, आफ्नो अब सिप के छ, अब पढाइ, अब उसको अब पढाइ अनुसारकै जागिर खान सक्छ भने अब जागिरै खाऊँ, छैन भने हामी जस्तै अनपढहरू छ भने यस्तै व्यवसाय गरौँ। अब यस्तो व्यवसाय गर्नलाई त धेरै पढ्नु नि परेन, थोरै पढ्नेले नि हुन्छ। तर धेरै पढ्नेले नि म धेरै पढेको छु यस्तो व्यवसाय के गर्नु भनेर नभन्नु होला। यो आफ्नो व्यवसाय भनेको व्यवसाय नै हो, आफै मालिक आफै कर्मचारी, कसैको डर त राख्ने छैन।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।